मायालु भन्छु रबि लामिछानेलाई। तपाईँलाई त्यतिखेर चितवनमा लगेर प्रचण्डले भाटै भाटाले हान्दा म आज पनि याद छ त्यो दिन, तपाईँलाई भेट्न जाने थियो, तपाईँ रुनु भएको थियो। त्यतिखेर हामीले सडकमा आन्दोलन गरेका थियौँ। तर आज प्रचण्डको तपाईँ जेठो छोरो भइदिनु भयो। अहिले पनि भन्छु, प्रचण्डलाई छोडिदिनुहोस्, यता आउनुहोस्, हामी मिलाएर तपाईँलाई गृहमन्त्री बनाउँछौँ। रबि लामिछानेलाई सक्नका लागि कोही बाहिरको मान्छे होइन, राष्ट्रसभाभित्रकै मान्छे लागेका छन्, अहिले खुसी भएका छन्। दुईवटा मुद्दा छ, एउटा पासपोर्ट काण्डको ठुलो मुद्दा छ, त्यसमा चाहिँ रबि लामिछाने दोषी हुन्छन् भन्ने कुरा राष्ट्रसभाको स्वर्णिम वाग्लेलाई थाहा छ सबभन्दा बढी। त्यही भएर यसो अहिले स्वर्णिम वाग्लेको पक्षमा देखिए जस्तो नाटक गरिराख्नु भएको छ बाहिर, किनकि भोलि सभापति पट्काउनलाई। अब हिजो त्यही स्वर्णिम वाग्ले अपराधी डाँका एमसिसीको दलाल, आज यता राष्ट्रसभा आउने बित्तिकै राष्ट्रवादी भन्ने हो र हामी। त्यही हिजो मिलन लिम्बू आतङ्ककारी फटा प्रचण्डको कार्यकर्ता भनेर गाली गर्ने, राष्ट्रसभाको टिका लाउने बित्तिकै वाउ भन्ने हामी होइन। च्याप्पै आएर डिएसपीले च्याप्पै समाउनु भयो आफ्नो टिम ल्याएर। अनि मैले भने ल ठिकै छ, तपाईँहरू एरेस्ट गर्नुहोस् न त भने। एरेस्ट गर्ने कुरा छैन, एरेस्ट गर्ने कुरा छैन, तपाईँलाई चाहिँ गर्ने कुरा छ भने, क्र्याप झ्याप गर्ने कुरा छ भने गृह मन्त्रालयको सिधा आदेश छ तपाईँहरूलाई एरेस्ट गर्नुहोस् भन्ने चाहिँ हो र भनेर मैले सोधेँ।
कोटै च्यात्यो नि तपाईँको होइन? खराब झ्याप नै
अनि त्यसपछि त्यो गृह उहाँले मेरो कोट च्याप दिनुभयो, केही केटाहरू लगाएर मलाई कुटपिट गर्नुभयो। तपाईँको गृहमन्त्री त 6 महिना कि 2 महिना कि 3 महिना भन्ने छ, किन प्रचण्डको पछाडि तपाईँ उहाँ प्रचण्डको कार्यकर्ता जस्तो भएर जहिले पनि टाँसीको टाँसे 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 गर्नुहुन्छ? रबि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ भनेर उहाँले स्टेटमेन्टसम्म सार्वजनिक गर्नुभएको थियो त्यतिखेर।
डाक्टर स्वर्णिमले।
अनि डाक्टर स्वर्णिमले, उहाँ काङ्ग्रेसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर। निषेधित क्षेत्र कुन कुन हुन् भन्ने पनि राष्ट्रिय सुरक्षा परिषदले निर्णय गरेको हुन्छ। जस्तै संसद भवन निषेधित क्षेत्र हो, राष्ट्रपति भवन निषेधित क्षेत्र हो, सिंहदरबार निषेधित क्षेत्र हो। तर भद्रकालीको मन्दिर कहिलेबाट निषेधित क्षेत्र भयो? टुडीखेल कहिलेबाट निषेधित क्षेत्र भयो? माइतीघर मण्डला कहिलेबाट निषेधित क्षेत्र भयो? बानेश्वरको होटल एभरेस्ट अगाडि कहिलेबाट निषेधित क्षेत्र भयो? जनताका मागै राख्न नपाउने भन्ने हुन्छ प्रजातन्त्रमा। त्यो भावनाले यो जो गतिविधि गरिएको छ यसको हामी घोर भर्सना गर्दछौँ।
अब मानव यही निषेधित क्षेत्रसँगै अर्को तपाईँले महत्त्वपूर्ण प्रसङ्ग चाहिँ कहाँ उठाइरहनु भएको थियो भने हिजो त्यहाँ स्पिच पनि मैले हेरेको थिएँ, जस्तो डिएसपीले चाहिँ गृहमन्त्रीको ठाडो आदेश छ धरपकड गर्न, यसरी तपाईँमाथि चाहिँ रोक्न भनेर चाहिँ डिएसपीले नै मलाई भन्नुभयो भनेर तपाईँले यो खालको प्रसङ्ग उठान गर्नुभएको थियो। यो अलिक प्रष्टसँगले भन्नुहोस् त, यतिसम्म त भन्नु।
यसो भएको थियो, म आन्दोलनमा पनि थिइनँ, म पछाडि थिएँ। जब अनि आन्दोलन यताउति तिरबिर भइसकेपछि म निस्किँदै गर्दा तपाईँले जो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, च्याप्पै आएर डिएसपीले च्याप्पै समाउनु भयो आफ्नो टिम ल्याएर। अनि मैले भने ल ठिकै छ, तपाईँहरू एरेस्ट गर्नुहोस् न त भने। एरेस्ट गर्ने कुरा छैन, एरेस्ट गर्ने कुरा छैन, तपाईँलाई चाहिँ गर्ने कुरा छ भने, क्र्याप झ्याप गर्ने कुरा छ भने।
कोटै च्यात्यो नि तपाईँको होइन? खराब झ्याप नै।
के गर्ने कुरा छ भने किन समातेको? र फेरि यस्तो कुरा के छ भने स्वतन्त्र शान्तिपूर्ण आन्दोलन गर्दाखेरि कुनै पनि नागरिकलाई त्यत्तिकै गिरफ्तार गर्न पाइँदैन, होइन? अब त्यो भनिरहँदाखेरि उहाँले गृह मन्त्रालयको सिधा आदेश छ तपाईँहरूलाई एरेस्ट गर्नुहोस् भन्ने चाहिँ हो र भनेर मैले सोधेँ। अनि त्यसपछि त्यो गृह उहाँले मेरो कोट च्याप दिनुभयो, केही केटाहरू लगाएर मलाई कुटपिट गर्नुभयो, होइन? अब त्यो भएको कारणले गर्दाखेरि अहिले पनि के भन्छ, भुभु मायालु भन्छु रबि लामिछानेलाई। तपाईँलाई त्यतिखेर चितवनमा लगेर प्रचण्डले भाटै भाटाले हान्दा म आज पनि याद छ त्यो दिन, तपाईँलाई भेट्न जाने थियो, तपाईँ रुनु भएको थियो। त्यतिखेर हामीले सडकमा आन्दोलन गरेका थियौँ। तर आज प्रचण्डको तपाईँ जेठो छोरो भइदिनु भयो। अहिले पनि भन्छु, प्रचण्डलाई छोडिदिनुहोस्, यता आउनुहोस्, हामी मिलाएर तपाईँलाई गृहमन्त्री बनाउँछौँ।
ए रबि लामिछानेलाई तपाईँको आग्रह
आग्रह हो नि, के छ त? 21 सिट हाम्रो, 14 सिट हाम्रो छ, 90 सिट काङ्ग्रेसको छ, जसपा अहिले पनि ढल्लामल्ला छ, एकीकृत समाजवादीले आज पनि संसदमा विरोध गरिसक्यो, होइन? हामी यता गयौँ भने 156 पुग्छौँ। तपाईँ 3 वर्ष प्रधानमन्त्री बन्नु होला, अहिले त तपाईँको गृहमन्त्री बन्नु होला, तपाईँको गृहमन्त्री त 6 महिना कि 2 महिना कि 3 महिना भन्ने छ। किन प्रचण्डको पछाडि तपाईँ उहाँ प्रचण्डको कार्यकर्ता जस्तो भएर जहिले पनि टाँसीको टाँसे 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 गर्नुहुन्छ? त्यही प्रचण्डलाई हराउनुपर्छ भनेर चितवनका जनताले तपाईँलाई भोट दिएको, जुम्लाका जनताले मलाई भोट दिएको, अनि अहिले आएर त्यही प्रचण्डसँग नाता जोडेर गाँसिनुपर्छ भने अनि के महत्त्व भयो? अब त यसो हेर्छु, मैले आज संसदमा अर्को कुरा पनि उठाएँ, त्यो अहिले राष्ट्रसभाका सांसदहरू कोही पनि रबि लामिछानेको पक्षमा थिएनन् त्यतिखेर,
अहिले जो देखिएका छ
छैनन्। स्वयं स्वर्णिम वाग्ले त त्यतिखेर स्टेटमेन्ट निकाल्नु भएको थियो कान्तिपुर पत्रिकाको, आज पनि कटेज होला, रबि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ भनेर उहाँले स्टेटमेन्टसम्म सार्वजनिक गर्नुभएको थियो त्यतिखेर।
डाक्टर स्वर्णिमले।
अनि डाक्टर स्वर्णिमले, उहाँ काङ्ग्रेसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर, प्रवक्ता जस्तो भने आज उहाँ नै प्रिय।
त्यतिखेर आन्दोलनमा सहयोग गर्ने हामीहरू आज अप्रिय। बिचरा त्यो ज्वाला सङ्ग्रहालयले हेर्नु त लगेर कहाँ थन्काइदिएका छन्, त्यो हेमराज थापालाई लगाउनु त कहाँ थन्काइदिएका छन्, चितवनका कैयौँ युवाहरू कहाँ थन्किएका छन् आज। यिनै चितवनका यी हरि ढकालहरू पनि रविजीको पक्षमा थिएनन् त्यतिखेर, एमालेको सदस्य हुनुहुन्थ्यो हरिजीहरू त्यतिखेर। अब मैले भन्न खोजेको किन अवसरवादी बनिसक्नुभयो साथी। हेर्नुहोस्, जनताले हामीलाई यी पुराना दलहरूलाई फालुन् भनेर जिताएको, पार्टी अलग भए पनि हेर्नुहोस् अहिले माओवादीलाई ल्याउँदै भर्ना गर्दै नयाँ बनाउँदै गर्नुभएको छ, त्यो केही हुनेवाला छैन। इलाममा जो माओवादीलाई ल्याउनु भएको छ त्यही माओवादीको एक महिना अगाडिको स्ट्याटस हेर्नुहोस् क्या रविजी, यो म तपाईँको भलाइका लागि भन्दैछु। एक महिना अगाडि त्यही इलामका मिलन लिम्बूको स्ट्याटस हेरिदिनुहोस्, यो सहकारी ठग रवि लामिछाने भनेर लेख्नु भएको छ उहाँले, त्यो स्ट्याटससम्म अहिले भाइरल भएको छ। यो अपराधी चार्जैको पोही भन्नुभएको छ उहाँले त्यतिखेर, बुझ्नुभयो। त्यही मिलन लिम्बूले रवि लामिछाने इलाम आयो भने हामी प्रतिबन्ध गर्छौँ भन्नुभएको छ। आज त्यो मिलन लिम्बू वाउ कसरी भयो क्या? त्यो भावनाले अवसरको पछाडि नकुद्नुहोस्। हेर्नुहोस्, सच्चा मित्रलाई चिन्नुहोस्, सही बाटोमा हिँड्नुहोस्। शुभकामना छ, तपाईँलाई साथ दिन्छौँ। हामी नेपाली काङ्ग्रेस होइनौँ कि जे कुरामा पनि विरोध गर्नुपर्छ। यो भनिरहँदाखेरि केही दुवै खाडीतिर गएका साथीहरूलाई बडा उडा हुन्छ। यहाँ आएर एकछिन हेर्नुहोस् त, तपाईँले भनेका यी नेताहरू आज हेर्नुहोस् त, माओवादी भन्दा पनि यिनीहरू डेन्जर छ। एउटा तपाईँको गरिबको जनताको घरमा खाना खायो भने फोटो खिच्छन्, खाना खाएपछि फोटो खिच्नुपर्छ भने खोइ हामी त जहिले जान्छौँ खान्छौँ, हाम्रा बाबुआमा त्यस्तै हामी त्यस्तै हो खै त। अनि कहीँ फोटो खिच्यो भने एकजना नाम छ दिपक बोहरा भन्ने छन्, पछाडि क्यामेरा बोकेर हिँड्ने यसो गरेर मोबाइल होइन, मोबाइल पछाडि बोक्छन्।
स्वकीय सचिव हो नि त।
एउटा सिधा कुरामा कणेलजी छन्, पहिला त्यहीँ रवि लामिछानेजीसँग थुनिया थिए, हामीले निकालेका थियौँ आन्दोलन गरेर। उनले एउटा युट्युब चलाउँछन्, अनि अहिले केही टेलिभिजनमा दाम चढाएको छ। अनि त्यसरी हेर्नुहोस्, त्यो गरेर फाइदा छैन। अहिले हेर्नुहोस्, यिनीहरूलाई भन्नुहोस् त, यिनीहरूका ठुल्ठुला सोडियमजीलाई भन्नुहोस् न, कुनै एउटा गरिबको घरमा गएर 10 दिन बस्दै भन्नुहोस् त, रविजीलाई स्वयं भन्नुहोस् न 15 दिन बस्दै भन्नु न, सक्दैनन् क्या। त्यही भएर दुवै कतारतिरका दाजुभाइहरू सत्य कुरा बुझिदिनुहोस्। रवि लामिछानेलाई सक्नका लागि कोही बाहिरको मान्छे होइन, राष्ट्रसभाभित्रकै मान्छे लागेका छन्, अहिले खुसी भएका छन्। दुईवटा मुद्दा छ, एउटा पासपोर्ट काण्डको ठुलो मुद्दा छ, त्यसमा चाहिँ रवि लामिछाने दोषी हुन्छन् भन्ने कुरा राष्ट्रसभाको सोडी माग्लेलाई थाहा छ सबभन्दा बढी। त्यही भएर यसो अहिले सोडी माग्लेको पक्षमा देखिए जस्तो नाटक गरिराख्नु भएको छ बाहिर, किनकि भोलि सभापति पट्काउनलाई। यो कुरा बुझिदिनुहोस्। हस्, धन्यवाद।
होइन, यो अलिकति 47 सालदेखि यो 80 सालसम्मको काण्डका फाइल खोल्ने भनेर हिजो राजसभाका सांसदले पनि भने, कङ्ग्रेसले त प्रस्ताव दर्तै गराइसकेको रहेछ। यसमा राप्रपाको तपाईँको
राप्रपाले सबभन्दा पहिला संसदमा, मैले संसदको पहिलो बैठकमा उठाएको मुद्दा यो कुनै नौलो होइन। अहिले पनि संसदको रेकर्डमा गएर हेर्नुहोस्, तपाईँहरूको युट्युबमा गएर हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, 47 सालका फाइल खोलौँ भनेर संसदमा पहिलो प्रस्ताव हामीले राखेका थियौँ।
त्यसमा राप्रपाका व्यक्तिहरू पनि परे भने जस्तो नामै तोकेर भन्दाखेरि केही व्यक्तिहरू हुनुहुन्छ,
मजाले कारबाही हुन्छ, मजाले भन्नुहोस् त, तोक्नुहोस् न, तपाईँ तोकिदिनुहोस् न, किन मनभित्र राखेको? पर्छन् त पर्छन् त, के को हो?
डराउनुहुन्न,
राप्रपाभित्रका मान्छेले अपराध गरेका छन् कि कहाँ दाल्ने हो र, हामी राजसभा हो र भन्ने होइन नि।
हाल्नुहुन्न।
अब हिजो त्यही सोडिम वाग्ले अपराधी डाँका एमसिसीको दलाल, आज यता राजसभा आउने बित्तिकै राष्ट्रवादी भन्ने हो र हामी? त्यही हिजो मिलन लिम्बू आतङ्ककारी फटा प्रचण्डको कार्यकर्ता भनेर गाली गर्ने, राजसभाको टिका लाउने बित्तिकै वाउ भन्ने हामी होइन। अहिले राप्रपामा पनि अपराधी छन् भने अपराधी हो, त्यसमा दुई मतै छैन।
अब तपाईँहरूको आन्दोलन जसरी हिजो अगाडि बढ्यो, अब कहिले गर्नुहुन्छ यो आन्दोलन फेरि?
त्यो भएको हुनाले हामीले स्पष्ट भनेका छौँ, त्यो यहाँ संसदमा आएर बोल्नु पर्दैन क्या, छानबिन गरौँ छानबिन गरौँ छानबिन किन बोल्नु पर्यो?
एक्सनमा गए भयो।
मजाले चाबी उहाँहरूको हातमा छ, चाबी तपाईँको हातमा छ। आज संसदमा मैले बोल्ने त गृहमन्त्रीले छानबिन गर्ने हो, समिति बनाएर अहिलेबाट सुरु गरेर भइगयो त, किन त्यो मिडियाबाजी गर्न पर्यो? मजाले काङ्ग्रेसले संसद पो अवरुद्ध गराएको हो त, गृह मन्त्रालय त अवरुद्ध गराएको छैन नि त, त्यहाँ त चाबी झुन्डा छैन नि त, खुलै छ त, मजाले काम गर्न सकिन्छ आनन्दले इन्जोयमेन्टका साथ।
तर हिजोबाट नि तपाईँहरू अहिले पुराना दलहरू भन्दा, पुराना भन्नाले फेरि सबै राप्रपा पनि पुरानैमा पर्छ, जस्तो विशेष गरी नेकपा एमाले, माओवादी र कङ्ग्रेस भन्दा चाहिँ अहिले अलिक बढी चाहिँ रासपा र रविजीप्रति आक्रामक भयो हिजोबाट।
रविजी गृहमन्त्री हुन्, हिजो उनले कुटपिट गर्नुहुन्थेन, किनभने उनलाई हामीले बचाएको। त्यसै गरी चितवनमा पुलिसले त्यतिखेर कुटपिट गर्दै भइदिए भए रवि लामिछाने आज आफ्नै साथी शालिग्राम पुरासैनीको हत्याकाण्डमा जेल हुनुहुन्थ्यो, अहिले साँचो दिन पाउँदैन। यदि प्रहरीले त्यसरी कुटपिट गरेर आन्दोलनलाई निस्तेज पारिदिएको भए यो देशमा कम्युनिस्टको शासन थियो त पनि यसरी प्रहरी ज्यादती भएको थियो। रवि त अमेरिकाको नागरिक हुनुहुन्थ्यो, अमेरिका बसेर आउनु भएको र अहिले नेपाली नागरिक भएको, उहाँलाई त डेमोक्रेसी के हो भन्ने त प्रश्न थाहा छ नि। व्हाइट हाउस अगाडि प्रदर्शन गर्न पाइन्छ अमेरिकामा, अनि यहाँ तपाईँको अनि माइतीघर मण्डलमा प्रदर्शन गर्न दिँदैन भनेर छ। त्यो भन्दै गर्दाखेरि के वाउ गर्छन् फेरि, होइन? सत्य कुरा बुझ्नुहोस्, भोलि तपाईँलाई न्याय र अन्याय पर्दाखेरि त्यो बोल्ने मण्डला पनि खाली हुँदैन। म टाढा गइनँ, न्युज 24 टेलिभिजनमा उहाँले कार्यक्रम चलाउँदाखेरि माइतीघर निषेधाज्ञा गर्दाखेरि उहाँले भन्नुभएको थियो, यसरी निषेधाज्ञा गर्न पाइन्छ, जनताको आवाज थुन्न पाइन्छ भन्ने मान्छेले आज किन जनताको आवाज थुनेको? कि हिजो टेलिभिजनको रवि लामिछाने गृहमन्त्री र आज प्रचण्डजीको कार्यकर्ता रवि लामिछाने फरक भयो?
तर यो महेश बस्नेत र दुर्गा प्रसाईको त्यो मङ्सिर 7 गतिको कार्यक्रमबाट चाहिँ तत्कालीन अवस्थाका गृहमन्त्री नारायणकाजी श्रेष्ठले लागू गर्नुभएको हो नि त निषेधित क्षेत्र, उहाँकै पालामा हो नि।
खुलाइदिने, अहिले खुलाउने नि, अहिलेको गृहमन्त्रीलाई खुलाउने अधिकार छ त खुलाउने नि, मजाले खुलाउने आनन्दले।
हिजो निषेधित भए पनि अब खुलाउनु पर्यो।
होइन, त्यो उहाँले होइन नि त, माइतीघर पो हो त, माथि भद्रकालीको मन्दिर त होइन नि त, हिजो नै गरे भद्रकालीको मन्दिर।
ठिक छ, तपाईँको आन्दोलनको अब के हुन्छ? अब
अगाडि जान्छौँ हामी, झुट बोल्दैनौँ। हिन्दूहरूको चुनाव चिन्ह लिएर संसदमा आएर हिन्दू राष्ट्र चाहिँदैन हामी भन्दैनौँ
हस् हस्।
है। हस्, धन्यवाद।
निषेधित क्षेत्र भने के? ल मलाई त्यसको तपाईँ भनिदिनुहोस् त, कसले गर्यो? ए तपाईँको सडकमा निषेधित क्षेत्र हुन्छ हो, भोलि अदालतभित्र पाएन त्यो निषेधित क्षेत्र हुन्छ, सडक चाहिँ भद्रकालीमा निषेधित क्षेत्र हुन्छ, कुन चाहिँ कहाँको कानुन चाहिँ लागू गरेर चाहिँ अहिले गृह मन्त्रालयले निषेधित क्षेत्र गरेछ? जो जनता हिँड्ने बाटोमा निषेधित क्षेत्र हुन्छ, यही हो गणतन्त्र। होइन, यस्तै गर्नको लागि गणतन्त्र हो नि भन्नुहोस्, तपाईँहरू पनि भनिदिनुहोस् गणतन्त्र यही हो भनेर। होइन, म त जनताहरू त हिँड्न पाउनु पऱ्यो नि, आफ्नो तपाईँको संविधानमा भएको कुरा हो नि। भेटेर तपाईँको यसरी मुख हाल्ने के चारतिरबाट घेरेर आफ्नो नियम होला नि त प्रहरीको नि, कसरी पिट्ने, के गर्ने, कहाँ उ गर्ने, समातेर त तपाईँको लर थुन्ने हो नि, पिट्न पाइन्छ र पाइँदैन जस्तो लाग्छ। राजा त चाहियो, स्वाभाविक चाहियो। किन भन्दा किन चाहियो भने म तिनवटा कुरा भन्छु हेर्नुहोस्। राज संस्थाको बेलामा के थियो हाम्रो अवस्था र अहिले गणतन्त्र 30 वर्ष भयो, गणतन्त्रले कस्तो चाहिँ राजनीतिक तपाईँको संस्कारको विकास गर्यो तपाईँलाई थाहा छ। बागलुङबाट एउटा लेडिज, एउटा बिरामी लेडिज 13 वर्षको लेडिज चाहिँ कान्ति हस्पिटलमा राति आउँदाखेरि तपाईँको उसले चाहिँ कान्ति हस्पिटलमा चाहिँ उसले बेड पाइन आइसियुको। तर एउटा मुख्यमन्त्रीले आफ्नो जागिर जोगाउन बिना विभागीय मन्त्री तपाईँको चाहिँ अहिले 3-4 जना विभागीय खडा गरेर आफ्नो जागिर जोगाएको छ। सङ्घीयताको एउटा सङ्घीयता नेपालको परिप्रेक्ष्य सङ्घीयताको आवश्यकतै छैन। सुन्नुहोस्, हामी त एकदम सङ्घीयता त चाहिँदै चाहिँदैन भन्ने मान्छे। त्यसकारण के हो नि, नेताहरू चाहिँ तपाईँको झन्डा हल्लाएर तपाईँको जनताले तिरेको करबाट मोज गरेर हिँड्ने, नागरिकको अवस्था चाहिँ हिजोभन्दा आज खस्क्यो होला। तपाईँको चाहिँ विदेश गएर दुःख गरेर
तपाईँले केही समय अगाडि पूर्व राजाले चोर तन्काइरहेको भिडियो देख्नुभयो नि होइन?
होइन, चुरोट त ए बाबा चुरोट खानु त कुनै होइन, बन्दुक देखाउने नदेखाउने कुरा चाहिँ म त्यसलाई भन्दिनँ।
बन्दुक देखाएसम्मको कुरा आएको थियो।
समय परिस्थिति बन्दुक देखायो के गर्यो, मैले सबै कुरो हिजो पनि राज संस्थाको तपाईँको 100% कुरा होइन, काम गर्दाखेरि तपाईँको चाहिँ अलिकता केही कमजोरी सबैको हुन्छ, भगवान्को त कमजोरी होइन, धेरै होइन थोरै होइन।
त्यही त गणतन्त्रमा पनि थोरै कमजोरी हुन्छ, अब यसलाई सच्याएर पनि अगाडि बढ्न सकिएला नि होइन?
गणतन्त्रको त तपाईँले भन्ने हो भने किन मलाई एउटा पनि तपाईँको सही सही एउटा यसले 30 वर्षमा जति गर्यो नि के गर्यो पहिला कुरा हामीले बुझ्नु पर्ने। सुन्नुहोस्, म तपाईँलाई भन्छु
होइन, ए हाम्रो राजेन्द्र लिङ्गदेनजीले के भन्नुभएको छ, हामी सरकारमा जान सक्छौँ, अझै पनि त्यो हुनसक्छ, राजनीतिमा असम्भव भने केही छैन भनेर भन्नुहुन्छ।
होइन, राजेन्द्र लिङ्गदेनले आफ्नो होइन उहाँले के हिसाबले, म त मेरो आफ्नो विचारमा चाहिँ सरकारमा अहिले जान्नै हुन्न।
फेरि
मिसन चौरासीले पनि भन्छु, मिसन चौरासीले यो गर्छु त्यो गर्छु भन्नुहुन्छ नि, मलाई म अहिले एउटा यङ छ, मलाई तपाईँले दुईजना पत्रकारले यहाँ समातेर दुईवटा पाखुरामा समात्यो भने म कसैसँग भिड्न सक्दिनँ। एउटा कुरो त्यो, उहाँहरूलाई मिसन चौरासी रविजीलाई एकपट्टि चाहिँ एमाले नेता के अरे केपी ओलीले, अर्कोपट्टि प्रचण्डले तपाईँको चाहिँ लिएर गएको छ, प्रयोग गरे प्रचण्ड होइन, उहाँ जानुहुन्न हजुर, होइन उहाँ त सरकारमा अहिले जानै हुँदैन, उहाँ त अहिले सरकारमा जाने तपाईँको जनताको म्यान्डेट पनि छैन।
लिङ्गदेनको कुरालाई कसरी लिनु, मैले भर्खर भने नि तपाईँलाई।
आफ्नो एजेन्डा के हो, एजेन्डा प्रस्तुत गर्नु, उहाँको एजेन्डा म भन्छु सबै कुरो एजेन्डा राम्रो छ, राज संस्था नेपालमा चाहिन्छ होइन, सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता जुन यो ल्यायो यो पनि चाहिँ पश्चिमाको छ। म एउटा समारोहमा के भन्छु नि, जुन यो 72 सालमा तपाईँको एउटा यो देश चलाउने रोड खनिदियो नि, रोड, त्यो रोड चाहिँ कस्तो खनिदियो भने विदेशीले खनेको रोड हो क्या। त्यो रोडमा गाडी तपाईँ जसले चलाउनुहोस्, जुन पार्टीको गएर चलाउनुहोस्, त्यो तपाईँको कहाँ ब्रेक लाउने, कहाँ तपाईँको गियर चेन्ज गर्ने, कहाँ खाल्डो छ, कहाँ ब्रेकर छ, यो उनीहरूलाई थाहा छ।
अनि यी जति पनि समस्या गिनाउनु भयो यो सबै राजा आउने बित्तिकै समाधान हुन्छन्।
यो विदेशी सुन होइन, सबै होइन, धेरै समस्या समाधान हुन्छ। यो त धेरै बिगारिसकेको रहेछ, यति खाल्टामा लग्यो तपाईँको। हिजो मैले भन्थेँ नि, म राज संस्था मेरो बुवालाई हिजो
हिजो राजा फ्याल्नलाई तपाईँहरू होइन सडकमा आएको,
होइन, म त आएन, म किन सडकमा आउने, मलाई थाहा छैन तपाईँको यो गर्नु होइन।
जनताहरू आएका थिए नि होइन?
जनता त अलिअलि आउँछन्, बुझेर आउँछ, नबुझेर जनता भने यही हो, बुझेर आउँछ, नबुझेर आउँछ। बुझेर आउनेले के गर्यो, कसले के पायो, नबुझेर पनि आउने धेरै छन् जनताहरू। अहिले प्रायश्चित उहाँहरूलाई भइरहेछ। हिजो मेरो बुवालाई पनि राज संस्थाले खाँदैन, स्पष्ट कुरा गरिदिन्छु। राज संस्थाले हिजो मलाई गणतन्त्रले पनि खाँदैन, एकदम बुझेर।
आज चाहिँ तपाईँ बुझेरै आउनुभएको छ, सडकमा आज बुझेरै आउनुभएको छ।
यो देशमा अब तपाईँको क्रमिक सुधार गर्ने जुन व्यवस्था यो यिनीहरूले गलत व्यवस्था ल्याएको छ, यो गलत बाटो बनाएको छ, यसलाई करेक्सन गरेर तपाईँको जनताबाट यो जुन रापरले उठाएको छ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अझ त्यसमा कानुन विधि हेर्नु तपाईँको सबैले हेरेर कस्तो सरकार बनाउने, 5 वर्ष टिकोस्, 5 वर्ष काम गरोस् होइन। युवा तपाईँको हेर्नुहोस्, युवा तपाईँको हजुर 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 हजुर
मैले अलिकति फरक तपाईँलाई अन्त लिएँ। प्रहरीले चाहिँ भिक्षुमाथि लात्ता प्रहार गरेको थियो केही दिन अगाडि, यो भिडियोलाई यो बारेमा तपाईँको धारणा के छ?
होइन, लात्ता प्रहार होइन, त्यो त गलत हो होइन। जो पनि भिक्षु कि संविधानमा लेख्नु पर्यो, भिक्षु पनि तपाईँको आफ्नो शान्तिपूर्ण चाहिँ आवाज लिएर जान पाउँदैन भनेर लेख्नु पर्यो, लात्ती चाहिँ हान्न पाइँदैन। त्यो पनि तपाईँको ऐन चाहिँ गृह मन्त्रालयको ऐनमा होला, कुनै पनि व्यक्तिलाई समातेर तपाईँको पिट्न पाइँदैन हो। तपाईँको धरपकडमा लाठी हान्ने, तपाईँको के अरे लाठी उहाँहरूको हातमा हुन्छ, लाठी हान्ने त्यसको नियम होला, के गर्ने, असु ग्यास छोड्ने के नि होला। अब तपाईँको त्यो भाइरल भिडियो भएको छ, तपाईँहरू भेटेर तपाईँको यसरी मुख हाल्ने के चारतिरबाट घेरेर आफ्नो नियम होला नि त प्रहरीको नि, कसरी पिट्ने, के गर्ने, कहाँ उ गर्ने, समातेर त तपाईँको लर थुन्ने हो नि, पिट्न पाइन्छ र पाइँदैन जस्तो लाग्छ भाइ।
होइन, तपाईँहरू सबै धर्महरूलाई सम्मान गर्नुहुन्छ उत्तिकै।
होइन, धर्म त सबै समान छ। हिजो पनि थियो राजापाला, कुन धर्मलाई तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ उठेर हो तपाईँको यसरी जसरी अहिले गणतन्त्रपछि तपाईँको यो चर्चहरू त्यति खुले, तपाईँको क्रिस्चियनिटीको तपाईँको व्यापार बढी भयो, त्यो थिएन अलग कुरो, त्यो म मान्छु होइन। त्यति खुस त तपाईँको उ गर्न पाएको थिएन
ठिक छ, यो आज आन्दोलनमा यो मान्छेको के कमी हो के हो भन्नुहोस् त?
होइन। मान्छे त यस्तो हुन्छ, तपाईँको मान्छे भनेको अब 77 जिल्लाबाट आउने हो, को
अनि त्योभन्दा धेरै दुर्गा प्रसाईकोमा देखिन्छ भन्छन्।
होइन, भइहाल्छ नि, दुर्गा प्रसादमै आउँछन्, उहाँको पनि एजेन्डा धेरै हदसम्म भुइँ मान्छेको कुराहरू उहाँ पनि ठिक होला होइन।
तपाईँ र दुर्गा प्रसाद, राप्रपा र दुर्गा प्रसाई बिच मिलेन।
एक त मैले म त के भन्छु भने सबै कुरो यहाँ कसैलाई न राजेन्द्र लिङ्गदेनलाई तपाईँको चाहिँ नेता बनाउने कार्यक्रम हो, न दुर्गा प्रसादले एउटा कुरो के भन्नुभएको छ नि, म प्रधानमन्त्री भन्यो भने एउटा उहाँको घमण्ड त त्यो छोड्नु पर्छ। जनताको प्रधानमन्त्री हामीले ट्र्याक खनिदिने हो, त्यो ट्र्याकमा भोलि तपाईँको रवि लामिछानेलाई तपाईँको जनताले पछ्याउँछ, रवि लामिछाने जान्छन्, तपाईँको बालेन शाह गयो भने बालेन शाह जान्छन्, राजेन्द्र लिङ्गदेनलाई चाहिँ तपाईँको पत्यायो भने राजेन्द्र लिङ्गदेन, त्यस्तो मान्छे चाहियो जसले तपाईँको डाइरेक्ट तपाईँको प्रत्यक्ष तपाईँको चाहिँ
भोलि ज्ञानेन्द्र शाह पछि राजा फेरि उनकै छोरा नाति हुने होलान् होइन?
होइन हुन्छ नि, त्यो त भइहाल्छ, स्वाभाविक हो नि। राजा हुँदैमा तपाईँको के हुन्छ, राष्ट्रपति किन चाहिँ फेल खायो भने तपाईँलाई होइन सर, राजाले यस्तो हुन्छ सर, तपाईँको यस्तो हुन्छ, तपाईँको हिजो होइन होइन हुँदैन, किन हुँदैन भने तपाईँलाई म एउटा कुरो तपाईँले नि पत्रकार मान्छे, तपाईँलाई नि न्युजमा तपाईँको सामाजिक सञ्जालमा आएको कुरो चाहिँ हिजो डाक्टर रामवरण यादव चाहिँ राष्ट्रपति हुँदा उसले के भन्यो, त्यो चाहिँ सैनिकको त्यो के अरे रुखमान्दन कालमा चाहिँ रामवरण यादव काङ्ग्रेसको कार्यकर्ता प्रतिनिधि पात्र भएर काम गरे है भनेर भने।
राजा पनि त सक्षम मान्छे, अब कम्पिटिसनको जमाना छ, त्यसरी ल्याउन सकिँदैन र एउटा जनताको छोरा पनि राजा हुने सम्भावना हुँदैन।
अब ए बाबा उनी मान्छे काङ्ग्रेस हो भने त कसको कारण हुन्छ? अनि हिजो तपाईँको चाहिँ विद्यादेवी भण्डारी त्यो राष्ट्रपति हुँदा नि के भन्यो भने अरूले होइन उहाँ त एमालेको प्रतिनिधि पात्र, ए बाबा मान्छे एमालेको हो, एमाले लगेर त्यहाँ जागिर दिएको छ त कसको प्रतिनिधि पात्र हुन्छ? अस्ति भर्खर केपी ओलीले भने सुन्नुहोस्, उसलाई तपाईँको कसलाई भने यो रामचन्द्र पौडेललाई नागरिकता केसमा हो कि होइन, तपाईँलाई थाहा छ नि प्रतिनिधि पात्र काङ्ग्रेसको भयो भने हो यो।
ठिकै छ। अब नयाँ दलहरूले अहिले चाहिँ गणतन्त्रलाई नै आत्मसात गरेर अगाडि बढ्न सक्छौँ, अब यहाँबाट सम्भव छ भनेर भनिरहनु भएको छ।
अनि अर्को कुरो होइन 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 गणतन्त्र फेल खाइसक्यो। गणतन्त्र कहाँ जनतालाई तपाईँको जनता होइन श्रम स्वीकृति छोड्नु न त्यो कुरा, हाम्रो एजेन्डा के हो भने श्रम स्वीकृति र युवालाई विदेश बेच्ने होइन क्या, यहाँ क्रिएसन गर्ने हो क्या, युवालाई यहाँ राख्ने।
एक दिनमै श्रम स्वीकृति उपलब्ध हुने भयो।
युवा शक्ति तपाईँको विदेशबाट आएर देश बन्छ यार, यहाँ राख्नु पर्यो नि युवालाई। हिजो म गाउँको मान्छे किसान हेर्नुहोस्, हिजो तपाईँको पञ्चायतकाल, मैले पञ्चायतकालमा मेरो गाविसमा तपाईँको जतिखेर जानुहोस् मल पाइन्थ्यो, तपाईँ जति लिनुहोस् मल बिउ पाइन्थ्यो होइन।
ठिक छ, अब के छ तपाईँहरूको अब आन्दोलन यो कसरी बढ्छ, अब के गर्दै हुन्छ तपाईँहरू, आज के के हुन्छ?
आन्दोलन त अब बिस्तारै तपाईँको आद्र अब म होइन छोड्नै पर्छ।
अब निषेधित क्षेत्र तोड्ने भन्ने हल्ला आएको छ।
एउटा कुरो सुन्नु,
आन्दोलन भन्दा नि राजा ल्याउने अभियान हो यो।
निषेधित क्षेत्र भने के? ल मलाई त्यसको तपाईँ भनिदिनुहोस् त, कसले गर्यो? ए तपाईँको सडकमा निषेधित क्षेत्र हुन्छ हो, भोलि अदालतभित्र पाएन त्यो निषेधित क्षेत्र हुन्छ, सडक चाहिँ भद्रकालीमा निषेधित क्षेत्र हुन्छ, कुन चाहिँ कहाँको कानुन चाहिँ लागू गरेर चाहिँ अहिले गृह मन्त्रालयले निषेधित क्षेत्र गरेछ? जो जनता हिँड्ने बाटोमा निषेधित क्षेत्र हुन्छ, यही हो गणतन्त्र होइन? यस्तै गर्नको लागि गणतन्त्र हो नि भन्नुहोस्, तपाईँहरू पनि भनिदिनुहोस् गणतन्त्र यही हो भनेर। होइन, म त जनताहरू त हिँड्न पाउनु पऱ्यो नि, आफ्नो तपाईँको संविधानमा भएको कुरा हो नि। चित्त नबुझेको कुरा स्वर स्फूर्त रूपमा तपाईँको हुलदङ्गा चाहिँ त्यो तोडफोड नगरिकन तपाईँको चाहिँ स्वतः राख्न पाइन्छ भने त संविधानले उ गरेको छ नि, परिकल्पना गरेको कुरा हो नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।